परेको छ, जलाधारको क्षेत्र परेको छ र पनि त्यहाँ कर उठाइरहेको छ पर्यटकहरूलाई। त्यो कर चाहिँ अब 20 रुपियाँ घटाउने कि नघटाउने भन्ने कुरा हो मेरो खानेपानी बोर्डको अध्यक्षज्यूलाई र मेयर साहबलाई। त्यो कुर्सीमा पुगिसकेपछि सबै कुरा खर्च त्यही खर्चदेखि आएको होला, यो अनुमोदन गर्नुपर्ने हामीले होइन। त्यो पार्कमा सुनसरी जिल्ला अदालतले सिमेन्टीको रडको संरचनाहरू नबनाऊ भनेर पनि यहाँ पत्र आएको छ। अब मेयर साहबले पहिलाको
हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो क्लिप लिएर आएको छौँ र यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष यो भिडियोले तपाईँहरूलाई के सन्देश दिन्छ भने तपाईँहरूमाझ धरानमा विभिन्न गतिविधि घटेका घटनाबारे यहाँहरू समक्ष धरान 10 का अध्यक्ष विवेक राईले बोल्नुभएको यो भनाइलाई हामी जस्ताको तस्तै यहाँहरू समक्ष सम्प्रेषण गर्न गइरहेको छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर अनि अल नोटिफिकेसन गरेर तपाईँहरूले सब्सक्राइब गर्नुहोला, किनभने ताकि यहाँहरू समक्ष आउँदो दिनहरूमा यस्ता यस्ता भिडियोहरू, यस्ता यस्ता खबरहरू सधैँ चाहिँ म लिएर आउनेछु।
पहिलाको पूर्व मेयरले बनाएर गइहाल्नुभयो। 20 रुपियाँ जलाधार क्षेत्र त तपाईँले काट्ने कि नकाट्ने त? हिजो त 5 रुपियाँ बढाउँदाखेरि तपाईँ हामी सँगै विरोध गरेको, अब त्यो 20 रुपियाँ खारेज गर्ने नगर्ने? अस्ति भर्खरै रिसेन्टली तपाईँको एक ट्याङ्करको विषयमा भरपुर धरानी बगौला जस्तो तरिकाको पानीको होइन आएको थियो सामाजिक सञ्जालमा, एक ट्याङ्कर ए पठाउनुहोस् है, तपाईँले पठाउनु भएन नगरपालिका घेर्छु होइन, खानेपानी बोर्ड घेर्नु आउँछु भन्ने भयङ्कर भाइरल भएको थियो त्यो एक ट्याङ्कर पानी। अब त्यसको लागि निम्ति भए पनि त्यो 20 रुपियाँ जलाधार क्षेत्र त तपाईँले काट्ने कि नकाट्ने त? हिजो त 5 रुपियाँ बढाउँदाखेरि तपाईँ हामी सँगै विरोध गरेको, अब त्यो 20 रुपियाँ जलाधार संरक्षण क्षेत्र चाहिँ धरानी जनताको ढाड सेक्ने गरी त्यो बिना रकम, त्यो तिर्नुपर्ने पनि होइन, त्यो पानी खाएको पनि होइन, अनि त्यो किताब, त्यो खानेपानी बोर्डको किताब पनि नवीकरण गरेको होइन, त्यत्तिकै जलाधार क्षेत्र भनेर चाहिँ लिएको छन् होइन। त्यही पार्कबाट यो आएको छ, श्रम संस्कृति पार्कबाट आएको खर्च त्यही खर्चदेखि आएको होला, यो अनुमोदन गर्नुपर्ने हामीले होइन। त्यो पार्कमा सुनसरी जिल्ला अदालतले सिमेन्टीको रडको संरचनाहरू नबनाऊ भनेर पनि यहाँ पत्र आएको छ। अब मेयर साहबले पहिलाको पूर्व मेयरले बनाएर गइहाल्नुभयो। त्यहाँ नम्बरी जग्गाहरू पनि समावेश भएको छ, 13 नम्बरको, 20 नम्बरको वनको जग्गा परेको छ, जलाधारको क्षेत्र परेको छ र पनि त्यहाँ कर उठाइरहेको छ पर्यटकहरूलाई। त्यो कर चाहिँ अब 20 रुपियाँ घटाउने कि नघटाउने भन्ने कुरा हो मेरो खानेपानी बोर्डको अध्यक्षज्यूलाई र मेयर साहबलाई। त्यो कुर्सीमा पुगिसकेपछि सबै कुरा बिर्सिन्छन् क्या हो। यता साइडमा बस्दाखेरि चाहिँ यो कुराहरू चाहिँ खोतालिन्थ्यो, यता बस्दाखेरि खोतालिन्थ्यो, तर त्यहाँ बस्दाखेरि चाहिँ त्यो सब कुराहरू बिर्सिन्छ कि भन्ने लाग्छ क्या मलाई घरिघरि के होइन। त्यो भएको कारणले गर्दाखेरि मेयर साहब यता सुरज सर एकछिन म बोल्दैछु, तपाईँहरूको गल्ती एकछिनमा गर्नु होला होइन। हिजो त्यही कुर्सीमा पुगिसके पछाडि मेयर साहबले अब चाहिँ यो मेयरको यो कार्यविधि चाहिँ संशोधन गर्नुपर्छ भन्ने भन्नुहुन्थ्यो होइन। अब यो चाहिँ एक खोरो हुँदो रहेछ मेयरको, के छ त्यो कार्यविधिमा भनेर मेयर उपमेयर हुँदाखेरि भन्नुहुन्थ्यो। अब त कार्यवाहक मेयर हुनुहुन्छ, अब त्यो कार्यविधि चाहिँ खारेज गरेर संशोधन गर्ने चाहिँ यो टेबलमा कहिले आउँछ होला भन्ने मेरो आशा होइन। हिजो त्यो ठाउँमा बस्दाखेरि तपाईँले होइन यही कुराहरू तपाईँले माग गर्नुहुन्थ्यो, अब त्यो कुर्सीमा तपाईँ नै हुनुहुन्छ होइन।
धन्यवाद यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा र तपाईँहरूलाई यो भिडियोमा के बुझ्नुभयो र जस्तो बुझ्नुभयो त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र यो उहाँ चाहिँ धरान 10 का जनप्रतिनिधि, निवर्तमान जनप्रतिनिधि विवेक राई हुनुहुन्छ र उहाँले चाहिँ नगरपालिकामा यसरी आक्रोशमा आउँदै उहाँले यसरी आग्रह गर्दै हुनुहुन्छ, हिजोको दिनमा पूर्व मेयर हर्कराज साम्पाङज्यूले गर्नुभएको यो महसुल एकदमै महँगो भयो र यसलाई घटाउनुपर्छ भन्ने विषयमा उहाँले भन्नुभएको छ। र साथै श्रम संस्कृति पार्कमा यसरी चन्दा त्यहाँ टिकट काटेका पैसाहरू चाहिँ के कस्ता भइरहेको छ भन्ने विषयमा पनि उहाँले आक्रोशमा आएर यसरी भन्दै हुनुहुन्छ। र यो भनाइलाई तपाईँहरूलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यहाँहरू समक्ष तपाईँको यो भिडियोमा जस्तो उहाँले बोल्नुभएको यो भनाइलाई तपाईँको मनमा विचारमा के लाग्छ त र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला, किनभने हामी यहाँहरू समक्ष यस्तै यस्तै तपाईँहरूको कमेन्टको प्रतीक्षामा रहनेछौँ र तपाईँहरूको कमेन्टले गर्दाखेरि आउँदो दिनहरूमा हामी केही सल्लाह सुझाव पनि लिएर आउनेछौँ। र यहाँहरू समक्ष तपाईँहरू एक नेपाली भएको नाताले यहाँहरू समक्ष के भन्न चाहन्छु भने तपाईँहरूले विवेक राईले बोल्नुभएको यो भनाइलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा म बिदा हुन चाहन्छु।
के ब्यालेन्स हाल्नु पर्ने कि ई सेवामा हाल्नु? नम्बर भन त।
हस् त, धन्यवाद। धन्यवाद भिडियोलाई अन्तिमसम्म त हेर्नु दिनुभयो र धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूमा धेरै धेरै धन्यवाद। र पक्कै पनि यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म त हेर्नुभयो र तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोको यो सन्देश के लाग्छ र उहाँले भन्नुभएको यो भनाइ कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र तपाईँहरूको सानो कमेन्टले पनि हामीलाई एउटा केही हौसलाहरू मिल्नेछ र तपाईँहरू एउटा सानो सानो प्रतिक्रियाले पनि यहाँहरू समक्ष देश बनाउनको निमित्त हौसला मिल्नेछ र यहाँ समक्षले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र पक्कै पनि भिडियो यति समय हेर्नुभयो र यो भिडियो हेर्नुको एउटा तपाईँको एउटा कमेन्ट गर्नुहोला, किनभने यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि के बुझ्नुभयो त र उहाँले के गर्न खोज्नु भइरहेको छ र यो विषयमा तपाईँहरूले पक्कै पनि कमेन्ट गरेर सहायता गर्नुहोला। र पक्कै पनि तपाईँहरू जस्तो व्यक्तिहरू नै हो यो संसारमा, यो नेपालमा रहने र तपाईँहरू जस्तै व्यक्तिले नै एउटा सानो सानो व्यक्तिहरू मिलेर नै हाम्रो नेपाललाई बन्ने हो र नेपाल कसरी बन्छ र उहाँले गरे जस्तो यो काम हो राम्रो हो कि नराम्रो हो कि कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र यति भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
पहिलाको पूर्व मेयरले बनाएर गइहाल्नुभयो। 20 रुपियाँ जलाधार क्षेत्र त तपाईँले काट्ने कि नकाट्ने त? हिजो त 5 रुपियाँ बढाउँदाखेरि तपाईँ हामी सँगै विरोध गरेको, अब त्यो 20 रुपियाँ खारेज गर्ने नगर्ने? अस्ति भर्खरै रिसेन्टली तपाईँको एक ट्याङ्करको विषयमा भरपुर धरानी बगौला जस्तो तरिकाको पानीको होइन आएको थियो सामाजिक सञ्जालमा, एक ट्याङ्कर ए पठाउनुहोस् है, तपाईँले पठाउनु भएन नगरपालिका घेर्छु होइन, खानेपानी बोर्ड घेर्नु आउँछु भन्ने भयङ्कर भाइरल भएको थियो त्यो एक ट्याङ्कर पानी। अब त्यसको लागि निम्ति भए पनि त्यो 20 रुपियाँ जलाधार क्षेत्र त तपाईँले काट्ने कि नकाट्ने त? हिजो त 5 रुपियाँ बढाउँदाखेरि तपाईँ हामी सँगै विरोध गरेको, अब त्यो 20 रुपियाँ जलाधार संरक्षण क्षेत्र चाहिँ धरानी जनताको ढाड सेक्ने गरी त्यो बिना रकम, त्यो तिर्नुपर्ने पनि होइन, त्यो पानी खाएको पनि होइन, अनि त्यो किताब, त्यो खानेपानी बोर्डको किताब पनि नवीकरण गरेको होइन, त्यत्तिकै जलाधार क्षेत्र भनेर चाहिँ लिएको छन् होइन। त्यही पार्कबाट यो आएको छ, श्रम संस्कृति पार्कबाट आएको खर्च त्यही खर्चदेखि आएको होला, यो अनुमोदन गर्नुपर्ने हामीले होइन। त्यो पार्कमा सुनसरी जिल्ला अदालतले सिमेन्टीको रडको संरचनाहरू नबनाउनु भनेर पनि यहाँ पत्र आएको छ। अब मेयर साहबले पहिलाको पूर्व मेयरले बनाएर गइहाल्नुभयो, त्यहाँ नम्बरी जग्गाहरू पनि समावेश भएको छ, 13 नम्बरको, 20 नम्बरको वनको जग्गा परेको छ, जलाधारको क्षेत्र परेको छ, र पनि त्यहाँ कर उठाइरहेको छ पर्यटकहरूलाई। त्यो कर चाहिँ अब 20 रुपियाँ घटाउने कि नघटाउने भन्ने कुरा हो मेरो खानेपानी बोर्डको अध्यक्षज्यूलाई र मेयर साहबलाई। त्यो कुर्सीमा पुगिसकेपछि सबै कुरा बिर्सिन्छन् क्या हो। यता साइडमा बस्दाखेरि चाहिँ यो कुराहरू चाहिँ खोतालिन्थ्यो, यता बस्दाखेरि खोतालिन्थ्यो, तर त्यहाँ बस्दाखेरि चाहिँ त्यो सब कुराहरू बिर्सिन्छ कि भन्ने लाग्छ क्या मलाई घरिघरि के होइन। त्यो भएको कारणले गर्दाखेरि मेयर साहब यता सुरज सर एकछिन म बोल्दैछु, तपाईँहरूको गल्ती एकछिनमा गर्नु होला होइन। हिजो त्यही कुर्सीमा पुगिसके पछाडि मेयर साहबले अब चाहिँ यो मेयरको यो कार्यविधि चाहिँ संशोधन गर्नुपर्छ भन्ने भन्नुहुन्थ्यो होइन। अब यो चाहिँ एक खोरो हुँदो रहेछ मेयरको, के छ त्यो कार्यविधिमा भनेर उपमेयर हुँदाखेरि भन्नुहुन्थ्यो। अब त अब कार्यवाहक मेयर हुनुहुन्छ, अब त्यो कार्यविधि चाहिँ खारेज गरेर संशोधन गर्ने चाहिँ यो टेबलमा कहिले आउँछ होला भन्ने मेरो आशा होइन। हिजो त्यो ठाउँमा बस्दाखेरि तपाईँले होइन यही कुराहरू तपाईँले माग गर्नुहुन्थ्यो, अब त्यो कुर्सीमा तपाईँ नै हुनुहुन्छ होइन।